नमस्कार दर्शकवृन्द, गुड मर्निङ। तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेप्सेमा आजको कुरा गर्नुपर्दाखेरि अब मेन गरी हामीले यही एरियालाई बढी फोकस गरेर हेर्नु पर्यो हैन। यसमा पनि हामीले अलिकति साइडवेजको कुराहरू गरिराखेका छौँ र अहिले भोल्युम ड्राईको कुराहरू पनि आइराखेको छ। विशेष गरेर अहिले पछिल्लो समयमा के भइराखेको छ भने 25% कोल्याटरल नभइकन किन्न नमिल्ने खालको नियमहरू छ। त्यो नियमको असर थोरै भोल्युममा परेको होला, तर त्यस्तो धेरै चाहिँ होइन। अहिले ओभरअल सिनारियोमा कोल्याटरकै प्रभाव को हिंसा के अरे अंश थोरै भए तापनि धेरै भनेको चाहिँ अहिलेको सरकारको अन्य सरकारले कस्तो तरिकाले चाहिँ मार्केटलाई हेर्छ, बजारलाई कुन तरिकाले हेर्छ भन्ने कुराले नै बढी अन्यलता भएको जस्तो देखिन्छ हैन। अब यहाँनिर आएर एउटा इम्पोर्टेन्ट जोनमा पज भइराखेको छ। सम्भवतः यो आजको दिन, अब यो हप्ताको अन्तिम कारोबार दिन, आज खासै यसले कुनै निर्णायक मोड नलिएला कि भन्ने लाग्छ। अब हेरौँ, सम्भवतः नेक्स्ट विक यो एरियामा कस्तो खालको चाहिँ क्यान्डलहरू फर्मेसन हुन्छ, त्यसले नै अबको बजारले कतातिर जान्छ भन्ने हिसाबले हेर्न सकिन्छ कि भन्ने लाग्छ हैन। अब हामीले सानो टाइम फ्रेममा पनि हेरिराखेकै छौँ, पोजिटिभ हुन सकिराखेको छैन त्यति धेरै। अब हामीले यहाँनिर हेऱ्यौँ भने यो एउटा मुभ गयो, एउटा आयो, अर्को जाने क्रममा चाहिँ अब यो लेभलको ब्रेक चाहिँ गर्नु परेको यो 15 मिनटको हो हैन। त्यस पछाडि हामी 1 घन्टाको पनि हेर्नेछौँ। त्यस पछाडि डेलीमा चाहिँ हाम्रो कन्फर्म भयो भने एकदमै बेस्ट भन्ने हो। अहिलेको सिनारियोमा चाहिँ थोरै वेट एन्ड सीकै कुरा हो। जुन यो ट्रेन्ड लाइन छ, ट्रेन्ड लाइनलाई हेर्दाखेरि बजार अझै पनि एउटा राम्रै बुलिस मोडमै छ हैन। त्यसले त्यति धेरै नेगेटिभ खालको सिनारियो देखिँदैन। यो एरियालाई बटम एरिया बनाएर, बटम बनाएर लगभग बजारले एउटा राम्रै र्याली लिएको हो। अब पनि हेरौँ, अहिले नै ठ्याक्कै भन्न सकिन्न, डिसिजन दिन सकिँदैन, तर सम्भवतः एउटा राम्रो इम्पोर्टेन्ट एरिया, सपोर्ट एरियाबाट केही न केही पोजिटिभ खालकै रिजल्ट आउला भन्ने आशा गरौँ। त्यस पछाडि जिएलएचको कुरा गर्ने हो भने चाहिँ अब जिएलएचले यहाँनिर इन्भर्टेड के अरे हेड एन्ड सोल्डर बनाएको छ। हेड एन्ड सोल्डर जस्तो प्याटर्न देखिन्छ यहाँनिर। अब यो चाहिँ एउटा कुनै डिसिजन लिएला यसले पनि हैन, अहिले रिसेन्टली नलिहाले पनि। सो अहिले चाहिँ सेलिङ साइडलाई त मैले त्यति धेरै इम्पोर्टेन्ट दिन्न यसमा चाहिँ अहिले चाहिँ हैन। अनि त्यस पछाडि यसको चाहिँ अब बाइङ साइडको लागि चाहिँ थोरै केही टेक्निकल इन्डिकेटरहरू प्लस अरू कुराहरू हामी हेर्ने नै छौँ। जस्तो अहिले यहाँनिरको सिनारियो जुन खालको प्याटर्न बनिराखेको छ, अब यो प्याटर्नमा हेड एन्ड सोल्डर प्याटर्नमा अब कसरी अगाडि बढ्छ भन्ने हो। अहिलेको यसको भोल्युमहरू हेऱ्यौँ भने त्यति धेरै पोजिटिभ देखिँदैन, अहिले घट्ने क्रममा एकदमै ड्राई भइराखेको छ। आरएसआई ओभरसोल्ड जोनमा छ भने पछाडि अहिले नै बाईको साइडलाई अलिकति वेट एन्ड सीमा लैजाने हो कि भन्ने लाग्छ। एमएसिडी को बिस्तारै पोजिटिभ हुने चरणमै छ भन्ने लाग्छ। एकुमुलेसन डिस्ट्रिब्युसनहरू अहिले त्यति धेरै क्लियरली एकुमुलेसन पनि होइन, डिस्ट्रिब्युसन होइन भनेको जस्तो खालको सिनारीहरू चाहिँ देखिराखेको छ। त्यस पछाडि पिभोटको लेभल हेऱ्यौँ भने पिभोट र सपोर्ट वानको बिचमा अहिले देखिन्छ। सुपर ट्रेन्डले सेल भ्यालिड गरिराखेको छ। बुलिन्जर ब्यान्ड्सको लोवर ब्यान्डतिर छ हैन। 50 दिनको मुभिङ एभरेजभन्दा तल नै भयो, 200 दिनको मुभिङ एभरेजभन्दा पनि तल छ। सो अब अलिकति थोरै एउटा पोजिटिभ खालको सिनारियो यहाँनिर आउनु पर्यो भन्ने हो। अहिले नै रिसेन्टली चाहिँ के चाहिँ गर्न सकिन्छ भने यो ट्रेड लाइनसम्मको एउटा ट्रेड लिन सकिन्छ कि भन्ने हो, तर अहिले नै त्यसको चाहिँ अब फिक्स भइसकेको छैन हैन। अब यसको मेन एउटा चाहिँ योसम्मको एउटा र्याली आउँछ कि भन्ने हो। त्यसको लागि पहिला यहाँनिर अलिकति पोजिटिभ हुनु पर्यो। 235 भन्दा माथितिर एउटा क्लोजिङ गर्यो भने यो एरिया भनेको 245देखि 50 सम्मको एरिया एकदम सर्ट एरिया छ। अब यो ट्रेड लिनको लागि त त्यति सजिलो चाहिँ नहोला भन्ने लाग्छ हैन। अब हामीले सो किनभने यहाँनिर चाहिँ हाम्रो रिवार्ड नै एकदमै थोरै छ। अहिले सेलिङ साइडलाई त वेट नै गरौँ भन्छु, अनि बाइङ साइडलाई नै वेट नै गर्दा बेटर हुन्छ होला भन्ने लाग्छ। हेरौँ, अब यो ट्रेड लाइन जुन छ यो लाइन ब्रेक गर्यो भने चाहिँ अलिकति नेगेटिभ भएर जान सक्छ केही समय भन्ने हो। यो थोरै ब्रेकडाउन भयो भने यसले यसैमा रिटेस्ट गरेर अझै एउटा मुभ चाहिँ तल आउन सक्छ भन्ने लाग्छ।
अब यसको चाहिँ होल्डिङ हेर्ने हो भने 57 नम्बरसँग 2,60,000 भन्दा बढीको होल्डिङ छ। नेपाल स्टकसँग 1,56,000 भन्दा बढीको होल्डिङ छ। कोहिनरसँग 1,50,000 भन्दा बढीको होल्डिङ छ। प्रिमियर सेक्युरिटीसँग 1,44,000 भन्दा बढीको होल्डिङ छ। 1,36,000 भन्दा बढीको होल्डिङ छ। त्यति धेरै होल्डिङ चाहिँ होइन। सो ओभरअल अहिले वेट एन्ड सी नै गरौँ भन्छु। यो खालको प्याटर्न बन्यो भने तल आउन सक्छ, माथि जाँदा पनि त्यति धेरै पोजिटिभ अहिले नै एकदम राम्रो रिवार्डको एरिया छैन होइन। हाम्रो एउटा रेजिस्टेन्स चाहिँ नजिकै भएको हिसाबले पनि एउटा कन्फर्म लिनु पऱ्यो। कन्फर्म लिइरहँदाखेरि रेजिस्टेन्स लगभग लगभग भेट्ने चान्सेस हुनसक्छ। ओभरअल नेप्सेको आज र जिएचएल घलेम्दु हाइड्रोको बारेमा मैले यति नै कुराहरू राखेँ। तपाईँको दिन शुभ रहोस्, ट्रेडिङ शुभ रहोस्। Thank you for watching.